Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
School विभाग विवाद नसुल्झिएपछि दुई अध्यक्षले नै राख्ने बारे अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच छलफल भएको छ। सचिवालय सदस्यबीच सहमति नजुटेपछि अध्यक्षहरूले नै राख्ने विकल्प अघि सार्न लागि हो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको भेटघाट दावेदारबीच सहमति नभए स्कुल विभाग अध्यक्ष मातहत राखेर बाँकी विभागमा कार्यविभाजन टुङ्गो लगाउने विकल्पमा दुई अध्यक्षले छलफल गरेका हुन्। तत्काललाई सो विभागको कार्यविभाजन नै थाँती राख्न सकिने विकल्पमा पनि कुराकानी भएको बालुवाटार स्रोतले बताएको छ। महासचिव विष्णु पौडेलले दुई अध्यक्षबीच एकीकरणका बाँकी काम र कार्यविभाजनमा सहमति जुटिसकेको दावी गरे। आइतबार बस्ने बैठकमा सबै टुङ्गो लाग्छ, पौडेलले भने। अनौपचारिक छलफल सकारात्मक रहेकाले सबै विषय बैठकबाट टुङ्गो लगाउँछौँ। 32 केन्द्रीय विभागमध्ये पूर्व एमाले समूहले 18 र पूर्व माओवादी समूहले 14 वटा लिने सहमति भइसकेको छ। स्कुल विभागमा सचिवालयमा रहेका दुई समूहका नेताले दावी छाडेका छैनन्। पूर्व एमाले समूहबाट सचिवालय सदस्य ईश्वर पोखरेल र पूर्व माओवादी समूहबाट प्रवक्ता नारायणकाजी श्रेष्ठले दावी गर्दै आएका छन्। वरिष्ठ नेता झलनाथ खनालले पनि सर्वसम्मत निर्णय हुँदा विभागको नेतृत्व लिन तयार रहेको बताएका छन्। स्थायी समिति सदस्य दुवै घनश्याम भूषाल र डाक्टर विदुराम भूषालले पनि विभागमा दावी प्रस्तुत गरेका छन्। विदेश विभागमा वरिष्ठ नेता माधव कुमार नेपाल, नीति तथा अनुसन्धान विभागमा खनाल र सङ्गठन विभागमा वामदेव गौतमको नाम भने यसअघि नै टुङ्गो लागिसकेको छ। वरिष्ठ नेता खनालले आइतबार सचिवालय बैठकमा तय भएको सूचना प्राप्त भए पनि नयाँ सहमति नभएको जानकारी दिए। पूर्व माओवादी समूहले सङ्गठन र स्कुल कार्यकर्ता तहसम्म पुग्ने विभाग भएकाले दुईमध्ये एक विभागको नेतृत्व पाउनुपर्ने दावी गर्दै आएको छ। स्कुलकै चरित्रसँग मिल्ने नीति तथा अनुसन्धान विभाग तथा अर्का महत्त्वपूर्ण विदेश विभागमध्ये पूर्व एमाले पाएका कारण पनि आफूहरूलाई छान्नुपर्ने पूर्व माओवादी समूहहरूको दावी छ। प्रवक्ता समेत रहेका दावेदार नारायणकाजी श्रेष्ठले दुई अध्यक्ष बाहेक पाँचौं वरीयतासम्मका नेताले विभाग रोज्दा सर्वसहमत भएकाले छैटौं वरीयतामा रहेका कारण पनि आफूले पनि त्यस्तै प्रक्रियाबाट बाँकी विभागमध्येबाट रोजेर लिन पाउनुपर्ने छलफलमा जिकिर गर्दै आएका छन्। पोखरेलले भने अध्यक्ष ओलीलाई भेटेर आफूले निरन्तर साथ दिँदै आएको र जबजकै नीतिअनुसार पार्टी एकीकरण सम्पन्न भएर सरकारको नेतृत्व गरिरहेको तथा नयाँ कार्यदिशा समेत जबजबाट निर्देशित भएकाले विभाग पाउनुपर्ने माग गर्दै आएका छन्। विभाग गठन बाहेक जनवर्गीय सङ्गठनमा इन्चार्ज र सह इन्चार्ज तोक्ने नेकपाको तयारी छ। केन्द्रीय आयोगहरूको एकीकरण, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्च गठन, विशेष प्रदेश र केन्द्रीय सम्पर्क समन्वय समितिको एकीकरण जस्ता काम समेत एकैपटक टुङ्गो लगाउने नेकपाको तयारी छ। केन्द्रीय स्कुल विभाग सहित केन्द्रीय विभाग र जनसङ्गठनका जिम्मेवारीमा सहमति खोज्न अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि मंगलबारका लागि डाकिएको सचिवालय बैठक स्थगित भएको छ। गृहकार्य नपुगेकाले बैठक 2 दिन सार्ने अध्यक्षबीच सहमति भएको हो। 32 केन्द्रीय विभागमध्ये पूर्व एमाले 18 र पूर्व माओवादीले 14 विभागको नेतृत्व लिने सहमति भए पनि स्कुल विभागको नेतृत्वमा सहमति हुन नसकेपछि बैठक सरेको हो। वैचारिक अभियान सञ्चालनको नेतृत्व गर्ने स्कुल विभागमा सचिवालयका नेताहरू नारायणकाजी श्रेष्ठ र ईश्वर पोखरेलको दावी छ। पार्टी एकीकरण घोषणा गर्दा भएको सहमति विपरीत पोखरेलले जनताको बहुदलीय जनवाद जबजलाई राजनीतिक कार्यदिशा बनाउनु पर्ने माग गरेको भन्दै पूर्व माओवादी समूहले स्कुल विभागको जिम्मेवारीलाई वरिष्ठताको प्रतिष्ठाको विषय बनाएको छ। ठूलो वैचारिक बहस आरम्भ भएका बेला जबजलाई नै अन्तरिम कार्यदिशा बनाउन माग गर्ने व्यक्तिलाई स्कुल विभाग प्रमुखको जिम्मेवारीमा स्वीकार गर्न सकिँदैन, एक नेताले भने। अन्तरिम राजनीतिक दस्तावेज निर्माणको अगुवाई गर्ने नेताहरूमध्येबाट विभागीय जिम्मेवारी तोकिँदा वैचारिक स्पष्टताका लागि अभियान सञ्चालन गर्न सहज हुन्छ भन्ने मत बलियो बन्दै गएको छ। श्रेष्ठ पोखरेलले अडान कायम राखे अध्यक्ष मातहत विभाग सञ्चालन गर्ने विकल्प समेत दुई अध्यक्षबीच छलफल भइरहेको उच्च स्रोतले जनाएको छ। विदेश सङ्गठन, नीति अनुसन्धान प्रतिष्ठान जस्ता विभागको टुङ्गो लागिसकेको छ। 9 सदस्यीय केन्द्रीय सचिवालयमा पोखरेललाई स्कुल विभाग दिने पक्षमा कोही पनि नेता छैनन्। बिहिबार बस्ने सचिवालय बैठकमा 32 केन्द्रीय विभागमा प्रमुख र उपप्रमुख एवं 22 जनसङ्गठनका इन्चार्ज र सह इन्चार्ज तोक्ने नेकपाको तयारी थियो। बाँकी केन्द्रीय सम्पर्क समिति, समन्वय समिति, विशेष प्रदेश कमिटी र प्रवास कमिटी समेत केही केन्द्रीय सदस्यहरूको जिम्मेवार पाउनेछन्। तर यी तीनवटै कमिटीका एकीकरणमा सम्पन्न भइसकेका छैनन्। विभागीय सचिवहरू भने केन्द्रीय सदस्यहरूमध्येबाटै सचिवालयबाटै तोक्ने वा प्रमुख वा उपप्रमुखलाई जिम्मा दिने विकल्पमा छलफल बाँकी नै रहेको प्रवक्ता नारायणकाजी श्रेष्ठले बताए। विभागीय सचिवहरू कसरी तोक्ने विकल्पमा छलफल भएको छैन, श्रेष्ठले भने। केन्द्रीय सदस्यहरूबाटै सचिवालयले नै तोक्न पनि सक्छ। सहजताका लागि विभाग प्रमुख र उपप्रमुखलाई नै जिम्मेवारी दिन पनि सकिन्छ।